कुर्नेको त फोनै लाग्दैन त। स्विच अफ पार्छ क्या?
अचेल भोलि कुकुरले नि फोन बोक्न थाल्छ सिस्टर, कुकुरले पनि फोन बोक्न थाले हो।
हजुर।
दुईटा आयो
ल दिनु तपाईँलाई टिप्स भयो।
हो, टिप्स दिनुभएको, ल धन्यवाद। त्यतिर गाउँतिरै हुनुहुन्थ्यो?
गाउँतिरै थियो, अलिअलि थाहा थियो, बारी बारी भागी हिँडेको थियो।
ए बारी बारी भाग हिँड्नु भएको।
तपाईँ उहाँदेखि काम गर्ने त यता आउनुहुन्छ?
ए काम गर्दै जाँदा हामी कहाँ कहाँ पुग्छ अनि, गोर्खासम्म त पुग्छ मान्छे लगेर, अनि
आमा त
पनि बिर्सिन्छ र
होइन, त्यो एटिएम युज गर्ने राख्ने के, त्यो एटिएम खासै युज गर्दैन नि त मोबाइल ब्याङ्किङ भएर।
त्यो त।
अनि अघि चेन्ज त गरेको, चेन्ज त भएको थियो देखाएको थियो, अनि हुन्छ कि ब्याङ्कमै जानुपर्छ होला है भनेर।
ए हजुर, ब्याङ्क एटिएमको पिन त चेन्ज नहुनु पर्ने हो,
ए
ब्याङ्कमै जानुपर्छ। ल ब्याङ्कले अब तपाईँलाई एटिएम नयाँ दिएको भए चाहिँ अब मिल्छ आफैले पिन चेन्ज गर्न। अब फेरि एकचोटि चेन्ज गरेपछि अर्कोचोटि चेन्ज गर्न त मिल्दैन होला, म्यासेजै आउनुपर्छ ब्याङ्कबाट।
नयाँ त नयाँ हो एटिएम, धेरै भएको छैन लिगेको।
नयाँ एटिएम हो, हो त्यो नयाँ एटिएम चाहिँ त्यो तपाईँले ब्याङ्कले दिएको कोड हालेर चाहिँ चेन्ज गर्ने हो क्या।
हजुर हो,
त्यो चेन्ज गरिसकेर ओके गरिसक्नु भएको, पैसा चलाइसक्नु भएको हो?
पैसा चला छैन, त्यो एटिएमबाट पैसै झिकेको छैन मैले।
पैसा झिकेको छैन भने त मिल्नुपर्ने हो, तर सेम ब्याङ्क चाहिन्छ,
ए ए ए
अर्को एटिएमबाट चाहिँ मिल्दैन। तपाईँ कुन ब्याङ्कबाट खोल्नु भएको, अब जुनसुकै ब्रान्चबाट, अब सिद्धार्थ भने हजुर त्यो ग्लोबलको जुनसुकै ब्याङ्कबाट मिल्छ, मिल्न चाहिँ।
मैले ग्लोबलबाट खोलेको, ग्लोबलबाट।
अब
ए
तपाईँले त्यहाँ एटिएम हालेपछि त्यो उता ब्याङ्कले पठाएको कोड हाल्ने हो, कोड हालेपछि तपाईँले नबिर्सिने खालको, अब तपाईँले कुन चाहिँ अब पिन राख्ने, अब त्यस्तो राख्दा हुन्छ, मिल्छ।
ए ए
नयाँ एटिएम हो भने। पुरानो चाहिँ हो भने त्यो लगाइसकेकोमा चाहिँ मिल्दैन होला। त्यो चाहिँ आजसम्म हामीले पनि चेन्ज गरेको छैन, त्यो नयाँ दिएको एटिएममा चाहिँ मिल्छ। यता चाहिँ तपाईँ कता रुम हिँड्नु भएको?
हजुर, रुममा।
तपाईँ तामाङ हो कि के हो? मगर?
म मगर।
हजुर मगर। ए म दर्लामी मगर।
हजुर नि। हजुर, दर्लामी मगर।
हजुर हजुर, घर मेरो यता पूर्व।
घर कता हजुरको? घर चाहिँ कता हजुरको? हजुर, पूर्व भनेपछि यता उसतिर
पूर्व भनेपछि तपाईँ विचार गर्नु त खोटाङ।
खोटाङको तपाईँ?
हजुर,
ए
तपाईँ चाहिँ कताको?
म गोर्खा।
गोर्खा।
हजुर,
ए गोर्खा त नजिकै छ होइन यहाँदेखि?
8 घन्टा लाग्छ त गाडीमा।
8 घन्टा।
हजुर, 7-8 घन्टामा पुगिन्छ।
ए
तपाईँहरूको त 2 दिन लाग्छ है?
2 दिन लाग्दैन हाम्रो नि, आज बिहान हिँड्यो भने 10 घन्टामा पुग्छ।
ए
बाइकमा चाहिँ अब त्यही 10 घन्टामा पुग्छ, 8 देखि 10 घन्टामा।
हजुर हजुर।
अब गाडीमा गयो भने चाहिँ 12 घन्टा नै लाग्छ।
ए
खोटाङको हाम्रो चाहिँ यता पर्छ क्या, यो ओखलढुङ्गा बोर्डरतिर, त्यही भएर नजिकै पर्छ।
हजुर,
उता उता फेरि उता गाईघाटबाट जान त फेरि टाढै पर्छ नि, 2 दिनै लाग्छ भने पनि हुन्छ। घरै यता अहिले?
घर होइन दाइ, कोठामा बस्ने हो, घर चाहिँ उता गाउँमै छ,
हजुर। ए यता चाहिँ कलेज पढ्नुहुन्छ कि?
कलेज नै हो।
ए अनि टाढो भएन?
ठिकै।
कलेज चाहिँ कता पढ्नुहुन्छ?
म गणेशमानमा।
हजुर हजुर, गणेशमान।
गणेशमान। हजुर,
ए के ब्याचलर पढ्दै हो कि अहिले तपाईँ +2?
ब्याचलर फर्स्ट इयर हो।
ए ब्याचलर फर्स्ट इयर। जाम त निकै डह्रै छ है क्या हो। भाडा कस्तो सस्तो छ कि के छ यता तपाईँहरू बस्ने ठाउँतिर?
ठिकै छ दाइ,
कति छ अहिले?
3500 छ।
ए म चाहिँ ठ्याक्कै उता नारायणटार सुन्नु भएको छ?
तपाईँ कता बस्नुहुन्छ नि? हजुर। नारायणटार कता हो त्यो भने दाइ?
हजुर, उता जोरपाटी।
जोरपाटी?
हजुर,
आमामामामा,
पुग्नु भएको छैन होला बौद्ध जोरपाटी?
गएको छु घुम्नलाई मात्रै त्यो बौद्ध चाहिँ। तर उहाँदेखि काम गर्ने त यता आउनुहुन्छ?
ए ए काम गर्दै जाँदा हामी कहाँ कहाँ पुग्छ अनि गोर्खासम्म त पुग्छ मान्छे लगेर। अनि के हाम्रो यो पठाउ गर्ने प्राय मान्छे काठमाडौँ, ललितपुर, भक्तपुर सबै पुगेकै हुन्छ क्या।
आमा त
अब
अँ धेरै नै तारिसकेको हुन्छ है तर।
टिप लाग्छ, लागेपछि जानु परिहाल्यो।
हो नि। कति भयो दाइ तपाईँले यस्तो काम गर्न थाल्नु भएको?
मैले गरेको भयो 3 वर्ष जति, 3 इयर, 3 वर्ष भयो भनौँ न।
ए ए
पहिला खाडीतिर गएको थियो, खाडीतिर गएको खाडीले मलाई फापेन,
ए
नेपालमै हल्लिएर बसिराखेको छु। होइन, यो बिहान बेलुका दिउँसो जतिखेर नि यता चाहिँ जामै हुन्छ कि क्या हो यार। पहिल्यैदेखि यतै बस्नु भएको तपाईँहरू?
होइन दाइ, 11-12 पढ्नलाई चाहिँ यता आएको।
ए गोर्खा चाहिँ कुन ठाउँ हो नि तपाईँको?
गोर्खा ताकु हो।
कहाँको? उता सुदन गुरुङकोतिरै हो कि क्या हो? उता सुदन गुरुङकोतिरै हो कि क्या हो?
सुदन गुरुङहरूको उता सिरान्चोक, हाम्रो बारपाक।
ए तपाईँहरूको चाहिँ बारपाक?
हजुर
ए बारपाक त खतरा ठाउँ छ अरे होइन?
राम्रो छ दाइ।
ए बारपाकमा खत्रै भूकम्प गएको होइन?
अस्ति नै गएको।
अस्ति नै भन्दा 72 सालमा होला।
हजुर। बारपाक जानलाई हाम्रो घरबाट 2 घन्टा लाग्छ, तर हिँडेर गए नि पुग्छ।
तपाईँलाई त थाहा, तपाईँलाई थाहा थियो 72 सालको भूकम्प?
थाहा थियो दाइ,
ए त्यतिखेर गाउँतिरै हुनुहुन्थ्यो?
गाउँतिरै थियो अलिअलि थाहा थियो, बारी बारी भागी हिँडेको थियो।
ए बारी बारी भाग हिँड्नु भएको। ए हजुर।
त्यो भूकम्प आयो नि त, अनि घर भत्काउँछ भनेर तल तल बारी बारी दगुरेँ नि।
ए अनि ब्याचलरदेखि त अनि खासमा त कलेज जाने होइन भन्छ नि।
गइदिएन दाइ, बेला बेला हो।
ए
अहिले त यहाँ प्यान कार्ड बनाउनलाई मात्रै आएको,
ए त्यही त, ब्याचलर त इक्जाम दिन मात्रै जान्छ अरे। अनि
खासै जाँदैन ब्याचलरमा, त्यही इक्जामहरू दिनलाई मात्रै हो।
ए ए जब गर्नुहुन्छ?
जब गर्दिनँ दाइ।
ए बस्ने पढ्ने भनेपछि, बस्ने पढ्ने भनेपछि ए त्यही त, बस्ने पढ्ने है।
हजुर पढ्ने। यता
कता यता चाहिँ हो? ए म त सिधा देखाएर उताको हो कि क्या हो भनेर। ए केबल कार चल्न थाले हो? ए चल्न थालेछ त,
अस्ति नैदेखि थालेको थियो, खै फेरि बन्द भएको थियो।
चलिराखेर छ। कतिचोटि जानुभयो त माथि?
3-4 चोटि गएको दाइ, धेरै गएको।
3-4 चोटि?
हजुर दाइ यहीँनिर रोकिदिनु है।
बर्थडेको दिन यहीँनिर हो?
हजुर
अनि बर्थडेको दिन फ्री हुँदो रहेछ नि होइन?
बर्थडेको दिन फ्री हुन्छ।
ए तपाईँ बर्थडे परे बेला गएर गइहाल्दा हुने रहेछ। बिस्तारै लड्न चाहिँ नलड्नु।
बर्थडेको बेला जानु नगर्ने, बर्थडेको बेला पढ्नु पर्दैन, होलीको बेला सबै फ्री नै हुन्छ।
ए लिनुहोस्,
10 रुपियाँ नदिनु भयो।
अब चेन्जै पुग्दैन जस्तो लाग्यो। होस् 10 रुपियाँ दुइटा आयो
ल दिनु तपाईँलाई टिप्स भयो।
हो। टिप्स दिनुभएको, ल धन्यवाद। ओहो बहिनीले त 30 रुपियाँ पो टिप्स दिन्छ नि त, झन् स्टुडेन्ट भनेर 10 रुपियाँ डिस्काउन्ट दिएको के।
सानोमा बिहे गर्छ त मान्छे?
ल तपाईँ सानो नानी हो भनेपछि?
होइन, म त एकदम ठुलो हो नि।
ए अन्डर 18 नै हो?
हजुर।
अन्डर 18 नै हो भनेपछि तपाईँ?
के भन्नुभयो कि म बुझिनँ।
हजुर चाहिँ अन्डर 18 नै हो त भनेको।
हजुर हजुर।
ए त्यही त नानीहरूले पहिला लडिसक्नु भएको हो र? लडिसक्नु त भएको छैन नि।
म एक्सिडेन्ट भइसकेको त्यही भएर डर लाग्छ कि।
ए त्यही त, तपाईँ पहिला बाइकबाट अलिअलि लड्नु भयो होला, त्यही भएर डर लाग्यो होला, नभए डराउँदैनन् खासै।
डराउनु परिगयो नि।
हो,
अन्त
ठ्याक्कै स्कुटरमा बसिराख्नु भएको थियो, म त फेरि तपाईँ हो कि होइन फेरि। डराउन चाहिँ नडराउनुहोस् है, म जस्तो तपाईँ चढ्नु भएको त्यस्तै म पुऱ्याउँला।
हुन्छ।
मुटु चाहिँ एकदम ठुलो बनाएर बस्नु, जस्तो छ त्यस्तै म पुऱ्याइदिन्छु। कति 600-700 मिटर अनि।
वाक गर्नु भनेपछि मलाई जत्तिकै हुन्छ मलाई फेरि। यताभित्र है, यता यता।
हजुर यता
होइन, यो कुकुर्नीको त फोनै लाग्दैन त। पार्छ क्या। यताबाट उकालो लाग्नुहोस्।
यहाँबाट भित्र।
हजुर
अचेल अलि कुकुरले नि फोन बोक्न थाल्छ सिस्टर, कुकुरले पनि फोन बोक्न थाले हो।
हजुर। कुकुरले त कहाँ फोन भयो त?
अनि कुकुर्नीले फोनै उठाउँदैन भन्नुहुन्छ। अनि म त सोचेँ ए कुकुरले पनि अचेल अलि फोन बोक्न थालेछ भने।
मायाले कुकुर्नी भनेको नि, Love language. हो ल, रोकिदिनुहोस् रोकिदिनुहोस्।
ए यहीँ हो?
अँ।
ओहो ल बर्बाद,
ओहो, पैसा 50 रुपियाँ। धन्यवाद।
फिर्ता पर्दैन। हस् यस्तो यस्तो। ओहो अब फेरि लोकेसनमा पुग्नु पर्यो, अब के गर्नु? 3 मिनट त भएर छ, अब यो यताबाट घुमेरै लोकेसनमा पुगेर इन गर्नुपर्छ। हट, झुसीले लोकेसन एकतिर हानेछ नि। यो भरि सिलिन्डर कि खाली सिलिन्डर लिएर आएको? मामफुली मेरो ढाँडमा कति टाँसियो धुलो।
चान्स छैन, धुलो लागेको छैन, त्यही भएर त बोरा लगाएको मैले।
ल बिहानै बिहानै सिलिन्डर बोक्नुपर्छ, मान्छे बोक्नुपर्ने ठाउँमा अनि कहाँबाट हुन्छ माटोग्ने।